लास्टै धेरै गर्मी बाहिर त सकिन्न घाममा, फिल्डमा काम गर्नु लास्ट गाह्रो। मैले चाहिँ सकिनँ जस्तो छ मम्मी, अब त्यस्तो फिल्डमा जान्छ। खाजा के बनाउनु मम्मी, लास्टै भोक लागेको छ त मलाई त। चिया बनाएर खाऊ न छोरी, मैले पनि खाएको छैन। चिया बनाउनु भए त म बनाउँछु, म तपाईँले बनाएको मलाई ठिकै लाग्छ। अनि कसको भिडियो हेर्नु भएको छ त्यस्तो मैले बोलाएको नसुन्नेसम्म एकोहोरो लाएर हेर्नु भएको छ त्यो भिडियो? कसको हेर्नु भएको? यसको बुढा मर्या 3 वर्ष पनि भएको छैन, अनि कति छिटो बिहे गरे कि? पक्कै बुढा मर्ने बित्तिकै यसको लभ पाइरहनुपर्छ। जमाना कहाँबाट कहाँ पुगिसक्यो अनि तपाईँ चाहिँ जहाँको त्यहीँ अड्केर बस्नु मम्मी। हाम्रो काकाले काकी मरेको 1 वर्ष नहुँदैमा बिहे गर्नु भएन। नकारा, छोरा मान्छे भन्दा छोरा मान्छे हो नि, छोरा मान्छे जस्तो हुन्छ छोरी मान्छे, छोरी मान्छेको हातमा हुन्छ इज्जत। मम्मी तपाईँको कुराले त मैले के बुझेँ भने केटा मान्छेहरू साह्रै कमजोर हुँदो रहेछन्। केटी मान्छेले आजीवन विधवा भएर बस्नुपर्ने रे, परिवारको जिम्मेवारी बच्चा बच्ची सबै चाहिँ उसले हेर्नुपर्ने रे, बिहे गर्न नपाउने रे। सती प्रथा पनि गएको हो नि त, ल सती प्रथा नि गए भनेपछि केटा चाहिँ कतिसम्म त कातेर हो नि त। बुढी मरेको 1 वर्ष नहुँदा पनि बिहे गर्न पाउनु, समाजले चाहिँ ल यसले चाहिँ बिहे गर्नुपर्छ है भने जस्तो गर्ने। अनि त्यस पछाडि बुढी 13 दिनको जुठो बार्ने बित्तिकै समाजले पनि बिहे गर्दोस् जस्तो गर्ने। भनेपछि छोरी मान्छे भन्दा त छोरा मान्छे लास्टै कातर हुने रहेछ मम्मी। पहिला पहिला जमानामा हुने हो भने छोरी मान्छे बुढा मरेको चितामा अग्नि बसेर सती जानु पर्थ्यो। अहिलेको त आमामा के हो यस्तो यो आमा हेर त, तपाईँहरूले बनाउनु भएको हो नि त। कुन चाहिँ नारीले चाहिँ आफ्नो नयाँ संसार चाहिँ सुरु गर्न पाउँदैन? उसको स्वेच्छा हो नि त, स्वेच्छामा गर्न पाउँदैन त, नयाँ जीवन हो। खुब महिलावादी भावले छैन, एक दुईपल्ट के एनजिओमा जागिर खाएको थिएँ 1-2 वर्ष, खुब महिलावादी हिँड्नु भएपछि यस्तो कुरा नगर्नु। श्रीमान मरिसके पछाडि एउटा महिलाले दोहोऱ्याएर बिहे गर्न पाउँछ, उसको अधिकार हो। होइन म बिहे गर्दिनँ भनेदेखि उसले आफ्नो मरिसकेको श्रीमानको नाममा पनि उसले सिन्दुर लाएर हिँड्ने जमानामा तपाईँ यस्तो कुरा नगर्नु न मम्मी, सुहाउँदैन। यस्तै कुरा गर्ने हो नि त नानी, बुढा मरेको 1 वर्षसम्म पनि पहिला पहिला जमानामा हुने भने सेतो कपडा बाहेक अरू लगाउनु पाउँदैन थियो। के हो यस्तो? मैले त मेरो आमा त बुझ्ने छन् होला जस्तो लागेको थियो, तपाईँ पनि बुझ्ने त हुनुहुँदो रहेछ। तपाईँलाई थाहा नै छैन पहिला पहिलाको मान्छेले किन सेतो कपडा लाउनुपर्छ भनेका भन्ने कहिले बुझ्नु भएको छ त? सेतो कपडा लाउन किन प्रतिबन्ध गरेको थियो भन्दाखेरि रातो कपडा भनेको मङ्गल ग्रहसँग सम्बन्धित छन्। रातो भनेपछि ऊर्जा, नारीमा धेरै ऊर्जा शक्ति आउँछ भनेर पहिला पहिलाको मान्छेहरूले महिलालाई दमन गर्न भनेर रातो कपडाहरू लगाउनलाई वञ्चित गरेको थियो। अब हामी पहिलाकै जमानामा जाने गएर एउटा विधवा भइसके पछाडि रातो कपडा लाउन नदिने, रातो चिज लाउन नदिने, टिका लाउन नदिने, सिन्दुर लाउन नदिने, पोते दिन लाउने भने त्यो त कहाँसम्मको चाहिँ उचित कुरा हो? मलाई चाहिँ लाग्दैन। किन भन्दाखेरि मलाई चाहिँ किन लाग्दैन मम्मी भन्दाखेरि होइन, तपाईँलाई हुन त मेरो कुरा त्यस्तो नबुझ्दा, किनकि आजकलका आमाहरूले धेरै पढ्यो भने बौलायो भन्छन्। टिका, चुरा, पोते, धागो, रातो साडी भन्ने कुरा त त्यो त तपाईँहरूले हामीलाई दिनुभएको कुरा होइन र, गुन्युचोली गर्दाखेरि दिन्छ भनेपछि एउटा श्रीमान मर्ने बित्तिकै सबै कुरा हाम्रो रङरूपै जाने भन्ने यो कुरामा चाहिँ म चाहिँ मान्दिनँ मम्मी। त खुब जाने भइस्, खुब जाने, खुब पढालेखा भइस्। समयअनुसार तपाईँ पनि चेन्ज हुनुपर्छ, हामी पनि चेन्ज हुनुपर्छ र हामीले चाहिँ अरूलाई परिवर्तन गर्नुपर्छ।
फलानाले के गर्यो भन्ने कुरा चाहिँ हुँदैन मलाई। तर नानी, सबैजनाले गरिरहेको कुरा हामीबाट त परिवर्तन गर्न सकिन्न नि त। हामी सबै समाजको आँखाको तगारी हुँदैन, यो समाजमा बाँचेर मर्नु परेन। ओहो, कति सजिलोसँग भनिदिने।
हुन त छोरीको कुरा पनि ठिकै हो। समाजमा हामी सबैजना एकजुट नभइकन परिवर्तन त हुँदैन। आखिर मान्छेले बनाएको नियम हो। छोरीको कुरा मलाई पनि यसो विचार गर्दा ठिकै लाग्यो है अहिले चाहिँ।
त्यो त हो, तर हामीले परिवर्तन त गर्न सकिन्छ पर्छ होइन नानी? अहिले यसो सोच्दाखेरि तैँले भनेको कुरा नि ठिकै हो, ठिक भनिस्।